संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरालाई किन हटायो, धारा 53(4) लाई किन हटायो 47 सालको संविधानको भन्दाखेरि प्रधानमन्त्रीहरूले एउटा व्यक्तिको लहड, एउटा व्यक्तिको सनक र एउटा व्यक्तिका कारणले गर्दाखेरि सिंगो संसद नै विघटन गर्ने र मुलुक चाहिँ सधैँभरि अस्थिरताको भुमरीमा फस्ने कुराबाट रोक्नका लागि प्रधानमन्त्रीको विशेषाधिकार नराखेको हो संविधान विघटन गर्ने सन्दर्भमा। त्यसैले विगतका दिनमा संविधान प्रतिनिधि सभाको विघटन हुन्थ्यो, प्रधानमन्त्रीहरूले गर्थे, अहिले गरेको सही भन्ने हो भने अहिले पनि म 2047 सालको संविधान अन्तर्गत हिँडिरहेको छु भन्न सक्नुहुन्छ त? हिजो 2047 सालको संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूले त्यो अधिकारको प्रयोग गरेर संसद विघटन गर्थे, तर आजको प्रधानमन्त्री 2072 सालको संविधान अन्तर्गत यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ भने आजको संविधानले उहाँलाई 2047 सालको संविधानले जस्तो यो संसद विघटन गर्ने अधिकार दिएन। किन दिएन भने एउटा मान्छेको लहरबाट यो व्यवस्थालाई बचाउनुपर्छ, यो संसदलाई बचाउनुपर्छ, अनि मात्रै राजनीतिक स्थिरता हुन्छ भन्नका लागि नदिएको हो। त्यो तथ्यलाई बिर्सेर हिजो पनि थियो आज पनि थियो भन्ने भनेको चाहिँ त्यो संविधानहरूप्रतिको अपमान हो, अहिलेको संविधानप्रतिको अपमान हो र म यो संविधानलाई घुमाएर मान्दिनँ भन्ने कुरा हो र 2047 सालको संविधानप्रतिको नै अगाध आस्था छ भन्ने कुरा मात्रै हो। प्रतिनिधि सभाको विघटन गर्ने बेलामा उहाँले यो संविधानलाई सिरानी हाल्नुभयो हैन। जब अदालतले उहाँलाई चाहिँ के आधारमा तपाईँले विघटन गर्नुभयो भनेर सोधिसके पछाडि चाहिँ उहाँले यो राजनीतिक प्रश्न हो भनेर भन्नुभयो। यो दुईटाको बिचमा विरोधाभास छ हैन। विघटन गर्ने बेलामा संवैधानिक प्रावधानहरूको सिरानी हालेको हो भने अहिलेसम्म पनि उहाँले संविधानले मलाई दिएको अधिकार प्रयोग गरेँ भन्न त सक्नु भएन नि त। त्यसैले एउटा कुरो चाहिँ हामी प्रश्न के भन्न सक्छौँ भने प्रधानमन्त्रीले संविधान विघटन गर्नुभएको जुन कदम छ त्यो कदम असंवैधानिक हो भन्ने कुरालाई उहाँले स्वीकार्नुभयो भनेर हामीले भन्न सक्छौँ आज उहाँको जवाफ हेर्दाखेरि। र दोस्रो कुरो, यो राजनीतिक प्रश्न मात्रै हो कि होइन, यो संवैधानिक प्रश्न हो कि होइन भन्ने सन्दर्भमा उहाँले जसरी यो राजनीतिक प्रश्नमा अदालतले बोल्न हुँदैन भनेर भन्नुभयो, अब यो विषयमा चाहिँ नि हामीले के हेर्नुपर्छ भने प्रधानमन्त्रीले संसद विघटनको जे काम गर्नुभयो त्यो काम र जनताले जुन कुरालाई असंवैधानिक हो भनेर भने त्यो असंवैधानिक भनेको कुरो उहाँले आफ्नो पार्टीको को को मन्त्री बनाउनु भयो भन्ने विषयमा आपत्ति गरेन अदालतले, त्यो विषयमा सोधेन। प्रधानमन्त्री को बनाउने भन्ने विषयमा उहाँको पार्टीभित्रको कुरा सोधेन, तर उहाँले प्रतिनिधि सभाको विघटन गर्ने जस्तो कुरा चाहिँ यो कुनै राजनीतिक प्रश्न मात्रै होइन। प्रधानमन्त्री संविधान अन्तर्गत हुन्छ, मुलुकको राष्ट्रपति संविधान अन्तर्गत हुन्छ र संविधानले दिएको संविधानको दायराभित्र बसेर गरिएको काम मात्रै संवैधानिक हुन्छ, संविधानको दायराभन्दा बाहिर बसेर गरेको कुरा चाहिँ असंवैधानिक हुन्छ। र हामीले के देख्छौँ भने हाम्रो संविधानले संसारभरि हामी लोकतन्त्र प्रजातन्त्र भन्छौँ भने शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई ख्याल गरेर संविधान बनाइएको हुन्छ। हामीले गरेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनटा राज्यका अङ्गहरू एक अर्काको बिचमा शक्ति यस नियन्त्रण र सन्तुलन, त्यस पछाडि त्यसलाई चाहिँ नि चेक एन्ड ब्यालेन्स र शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा यिनीहरू चलिरहेका हुन्छन्। जब कार्यपालिकाले कुनै गल्ती गर्छ, संविधानभन्दा बाहिर बसेर काम गर्छ, संविधानको दायरा मिच्छ भने त्यसलाई व्यवस्थापिकाले नियन्त्रण नगरेर कसले गर्छ हैन? व्यवस्थापिकाले गरेको गल्तीलाई न्यायालयले नियन्त्रण गर्छ। न्यायालयले गल्ती गर्ने भयो भने हामीले न्यायालयलाई सही हिसाबले चलाउनका लागि, न्यायालयलाई सन्तुलनमा राख्नका लागि फेरि कार्यपालिकाले खेल्न सक्ने भूमिका, व्यवस्थापिकाले खेल्न सक्ने भूमिकाको पनि व्यवस्था गरेका छौँ। त्यसैले यो राजनीतिक विषय मात्रै हो भन्ने कुरा त प्रधानमन्त्रीको यो सरासर झुट कुरा हो र यो त उहाँले मैले स्वयंले चालेको कदम असंवैधानिक हो भनेर स्वीकारेको कुरा हो। र हाम्रो अदालत यस्तो बिन्दुमा उभिएको छ, अब अदालतले गर्ने निर्णय हैन, यो अदालतले गर्ने निर्णय अनेक हिसाबले ऐतिहासिक हुनेवाला छ। अदालतले पुनर्स्थापनाको निर्णय गर्ने बित्तिकै अदालत इतिहासमा चाहिँ नि अहिलेको अदालतको नेतृत्वलाई जनताले कहिले बिर्सिँदैनन्। जनताले चाहिँ नि यो प्रजातन्त्र बाँच्दासम्म सम्झिरहने नेतृत्वको रूपमा चाहिँ नि स्थापित हुने त्यो न्यायालयको इतिहासमा त्यो रेकर्ड चाहिँ नि राख्ने एउटा ठुलो अवसर छ न्यायालयको अहिलेको नेतृत्वलाई। अर्को न्यायालयको अगाडि एउटा ठुलो चुनौती के खडा छ भने आज हामीले विधिको शासन, संवैधानिक सर्वोच्चता भनेर विश्वास गर्ने जनताहरूले, हामीले त्यसका लागि लडेका छौँ भन्नेहरूले आज आएर तपाईँले जनतालाई सोध्नुभयो भने तपाईँलाई प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ कि हुँदैन जस्तो लाग्छ भनेर सोध्नुभयो भने जनताले के भन्छ, सामान्य चाहिँ नि यो जानकारी राख्नेले के भन्छ भने संवैधानिक हिसाबले, कानुनी हिसाबले यो राज्य के अरे प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ, तर अनेक सेटिङको कुरा गर्छन् भन्छ। त्यस पछाडि राजनीतिक यो चाहिँ नि नेकपाको कुन चाहिँ पक्षले यो चाहिँ के अरे उसको संस्थापनको मान्यता पाउला, चुनाव चिन्ह कहाँ जाला भनेर सोध्यो भने राजनीतिक दल सम्बन्धी ऐनका आधारमा, कानुनका आधारमा पाउनुपर्ने चाहिँ बहुमत पक्षले हो, तर सेटिङ हुन सक्छ भनेर भन्छ। भनेपछि आज हामी संविधानले के भनेको छ, कानुनले के भनेको छ, ऐनले के भनेको छ भन्ने आधारमा अनुमान गर्ने भन्दा सेटिङ कता छ भन्ने आधारमा जनता त्यो आधारमा अनुमान गर्ने ठाउँमा पुग्छन् भने त्योभन्दा विडम्बनापूर्ण परिस्थिति केही पनि हुन सक्दैन, त्योभन्दा असभ्य शासन, जङ्गली शासन केही हुन सक्दैन।
त्यो बर्बादी।
त्यसैले जनताको मनमा रहेको यो कुरालाई अदालतले राम्रोसँग चाहिँ उपचार गर्ने एउटा महत्त्वपूर्ण अवसर हो र अदालतले जे हुन्छ संविधानमा लेखे अनुसार हुन्छ। 5 वर्ष हामी संवैधानिक सर्वोच्चता भन्छौँ, चुनावको बेलामा हामी नागरिक सर्वोच्चतामा जान्छौँ, हामी जनताबाटकोसँग निर्वाचनमा जान्छौँ। निर्वाचनबाट आइसके पछाडि प्रत्येक जनप्रतिनिधिका लागि संवैधानिक सर्वोच्चता मुख्य हुनुपर्दछ र त्यो संवैधानिक सर्वोच्चतालाई बचाउने कि नबचाउने भन्ने बिन्दुमा आएर अदालत अडिएको छ। मलाई लाग्छ हाम्रो न्यायालयलाई हेर्दाखेरि अदालतले चाहिँ नि यो कर्तव्य पुरा गर्नबाट चुक्छ भन्ने त मलाई कुनै हिसाबले पनि मलाई लाग्दै लाग्दैन र म अदालतप्रति पूर्णत भरोसा राख्छु। यदि कथम कदाचित अदालत यो कर्तव्यबाट चुक्यो भने, जनताको यो विश्वासबाट चुक्यो भने फेरि पनि कानुन जहिले पनि कानुनभन्दा समाज अगाडि हुन्छ, हैन? समाजलाई नै कानुनले कानुन कस्तो बनाउने, कानुन कस्तो हुनुपर्छ भन्ने निर्धारण समाजले नै गर्छ। आजसम्म 62-63 सालको आन्दोलनले यही कानुन बनाएको छ, यही कानुन नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो। तर अदालतले त्यो कर्तव्यबाट चुक्यो भने जनता त सधैँ विद्रोह उसको अधिकार हो, जनतासँग विद्रोहको सधैँ अधिकार छ र आफ्नो कुरा उसले चाहिँ नि चित्त नबुझेसम्म, आफूसँग कन्भिन्स नभएसम्म, आफूले भनेको कुरा स्थापित नगराएसम्म जनतालाई लाग्यो भने त जनताको लागि सडक सधैँ खाली छ। आज केपी ओलीले चाहिँ आफूलाई जनताको बहुदलीय जनवादी र अरूलाई चाहिँ नि जबज नमान्ने भनेर कित्ता छुट्याउन खोज्नुहुन्छ, होइन? हामीले आज आएर हेर्दाखेरि के देख्दैछौँ भने जबजलाई मान्नु भनेको अर्थ दिनमा कतिपटक उसले जबजको नाम भन्छ भन्ने कुरा होइन। जबजले केही कुरामा हामीलाई खास दिशानिर्देश गरेको छ। जबजलाई चाहिँ नि हामीले खास अर्थमा केही अर्थमा हामीले सम्झनुपर्छ। जस्तो जनताको बहुदलीय जनवादले हाम्रो कम्युनिस्ट आन्दोलनलाई जडताबाट बाहिर निकाल्यो, होइन? एउटा महत्त्वपूर्ण योगदान दियो। खुला समाजमा हामीलाई प्रवेश गर्ने कुरामा कुनै अप्ठ्यारो मान्नु पर्दैन, कुनै विरोधाभास राख्नु पर्दैन, कुनै चाहिँ नि लज्जाबोध हुनु पर्दैन, खुला सोसाइटीमा हामी प्रवेश गर्नुपर्छ भन्ने कुरामा। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको मदन भण्डारीले जनताको बहुदलीय जनवादको त्यो पाँचौँ महाधिवेशनमा प्रस्तुत गरेको डकुमेन्टलाई हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दा मदन भण्डारी हमेसा कम्युनिस्ट आन्दोलनभित्रबाट तानाशाहहरू नजन्मिउन् भन्ने कुरामा सचेत हुनुहुन्थ्यो। तानाशाहहरू नजन्मिउन् र कम्युनिस्ट हुनु भनेको प्रजातान्त्रिक हुनु होइन, कम्युनिस्ट हुनु भनेको लोकतान्त्रिक हुनु होइन भन्ने कुरालाई चिर्नुपर्छ भन्ने कुरामा उहाँले जोड गरेको देखिन्थ्यो। त्यसैले जनताको बहुदलीय जनवादको त्यो प्रतिवेदन लेख्दै लेख्दै ल्याएर अन्तिममा मदन भण्डारीले के लेख्नुभयो भन्दाखेरि जनताको बहुदलीय जनवादका थप 14 विशेषता भनेर लेख्नु भएको छ उहाँले। त्यो थप 14 विशेषतामा उहाँले 1 नम्बरमा संवैधानिक सर्वोच्चता लेख्नु भएको छ। विधिको शासन, अल्पमतको बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त भनेर लेख्नु भएको छ। यसको अर्थ के हो भन्दा हामी हाम्रो पार्टीलाई प्रजातन्त्रको मामिलामा, लोकतन्त्रको मामिलामा, सामाजिक न्यायको मामिलामा कसैले पनि प्रश्न नगर्ने बनाउन चाहन्छौँ भन्ने कुरा हो नि। त्यसैले जनताको बहुदलीय जनवादलाई मान्नुहुन्छ प्रधानमन्त्रीले भने उहाँले संवैधानिक सर्वोच्चतालाई स्वीकार्नुपर्छ। संवैधानिक सर्वोच्चतालाई स्वीकार्नका लागि अहिले प्रतिनिधि सभाको जसरी उहाँले हठात विघटन गर्नुभएको छ, यो कुरा चाहिँ नि सरासर गलत हो, सरासर झुट हो र यसरी चाहिँ नि मैले जनताको बहुदलीय जनवादलाई सम्मान गर्न सक्दिनँ, यसको चाहिँ रक्षा गर्न सक्दिनँ भन्ने कुरा उहाँले ठान्नुपर्छ। र यो अवस्था यसरी केपी ओली संवैधानिक सर्वोच्चतालाई व्यवस्था गर्ने भनेको जनताको बहुदलीय जनवाद उहाँका लागि मुखमा गाउने भजन मात्रै हो भन्ने कुरा हो।
Very good. अरू थप केही छ त्यही ठिकै भयो होला है।
ठिकै छ,
टक्क आयो, चिटिक्क जति छ त्यही आयो।
ठिकै।
Thank.